ए तेरी
हे भगवान्, साँच्ची भन्नु त मलाई त डर लाग्छ भाइ। हजुर,
भित्र जिरिङ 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 गरेर तपाईँले जुठो पार्नु हो कि दिदी?
पहिले भन्नु पर्थ्यो नि त तपाईँले, मैले उ त्यो गर्थेँ नि त।
ए तेरी छ्याट, के हजुर यता बसेर चलाउनु मैले बुझ भनिदिन्छु, म त आँखै देख्दिनँ कि त्यस्तो भयो भने त।
मैले त जान्दिनँ भाइ।
जुठो तेरिको छ्याट है।
रोक्नु त म झर्छु को, म झरेपछि तपाईँलाई पर्छ को। खै कुन्नी होइन, मलाई झारिदिनु को।
जगरङ्ग कहाँ कहाँ सिधै गएछ त म देख्दिनँ क्या गाडी चलाउनु, यस्तै हुन्छ क्या। यस्तो बसे कोही बस्ने पनि होइन्छन्, बुढीले नि छोडी यही भएर।
अँ को ए छोरी हेत्तेरिका बो भाइ, म त झर्छु फेरि।
जुठो पार्न हो क्या दिदी, जुठो पार्न है।
मलाई खोलिदिनु त यो ढोका, ढोका खोलिदिनु त।
अगाडि गयौँ दिदी हामी
पछाडि गोछौँ, पछाडि गोछौँ को, पछाडि गइएको को।
है, पछाडि कि अगाडि? पछाडि कसरी गयो त?
खै कुन्नी
आयो हुन्न हो, लाउनु त राम्ररी, अलि खोल्नुपर्छ। ल लाउँ हो।
के भयो,
यो आइसक्रिम खाएर त्यो आइसक्रिम लगाइदिएर जताततै गरेर त भएन के रे
लगाइदिनँ, लाउँदिनँ पो।
है। त्यो गाडीभरि लगायो के अरे आइसक्रिम।
यहाँ बस्नु नमिलेर पो भयो नि, सफा गर्दै।
सफा हो,
अँ
सफा त भयो के भयो के भयो, फोहोर गर्दिनँ गाडी, जुठो गर्दिनँ
कहाँ जुठो गरिदिन्छु मैले त, एकछिन रोक्न पर्छ होला भनेर किनेको र आइसक्रिम, फेरि फट्टै पाइयो गाडी।
है। ए यस्तै झ्यापै पाइन्छ भन्ने थिएन।
कति बेर उभिनु पर्थ्यो को।
अब त गाडी चाहिँ पाइन्न नि यहाँ।
पाइन्न हो र।
अँ, यतिखेर गाडी कहाँ पाइन्छ र?
तपाईँ कहाँ जाने हो र?
म त टारी।
टारी? ए ठिकै भयो।
त्यो गाडी जुठो पार्दिनँ तपाईँले
पाहाड देखेन को, खसाल देखेन, भुइँमा खसाले देखेन को।
है? मानेन गरेर मेरो मनले जुठो भयो भन्छ कि
जुठो भयो क्या हान्ने त, पखाल्ने त हो चोखानु होला को भोलि गाडी
है? क्यारेर चोखाउने होला है।
पानीले,
है
पानी राखेर
पानी राखेर त हो, भोलिसम्म मलाई फेरि कस्तो गराउनु छ
कस्तो गराउँछु मतलब।
त्यो जुठो मलाई सहन सक्दिनँ क्या मैले।
कहाँ पारिछु र जुठो, मेरै कपडामा पारेछु को।
त्यहाँ अलिक राम्ररी पुछ्नुहोस् त,
पुसौँला को अहिले पुस्न थाल्ने फेरि यो बग्छ को।
त्यो पनि हो
तपाईँले साह्रै जुठो भन्नु फाल्दै मैले जुठो पार्नु भयो भन्नु हो पऱ्यो, फालिदिएको
है। जुठो त पारिदिइसक्नु, अब त फाल्दा के त खाना हुन्थ्यो, सबै सकेर फाल्नु कि नसकिकन फाल्नु हो?
फालिदिएँ नसकिकन।
के लाउनु नसकिकन
तपाईँले जुठो पाऱ्यो भन्नुभयो करे, जुठो भयो भन्नुभयो करे, त्यही भएर
है? जुठो त भयो, जुठो त पारिहाल्नु हो कि अब त
कहाँ पार्ने त अब पुछे
यति खायो भने जुठो, यति खायो भने जुठो होइन र?
हो त
जुठो त के त बेसी थुकै खाएर जुठो हुने हो त।
होइन।
म फेरि अलि यो देउता पित्र बढी मान्छु कि,
ए
त्यही भएर यहाँ गणेशजी हुनुहुन्छ नि, उहाँको यहाँ जुठो गरिदिनु तपाईँले।
अँ त्यो त ठिकै हो। त्यसो भने तपाईँको गाडीमा चढ्ने कसैले केही खान्नन् हो र?
खाने बेला तपाईँ गाडीमा चढाउनु न, उस्तै परे मान्छेले खाना बोकेर चढ्दैनन् मेरो गाडीमा, त्यही भएर तपाईँ
ए अँ तपाईँले के बुटोल अर्घाखाँची गर्नुहुन्छ?
है।
बुटोल अर्घाखाँचीको?
म त बोलाए पर आउँछु कि यस्तै
ए मलाई ए अच्छा,
गणेशजीको भक्त हो कि म, यो मनैबाट जुठो छ जुठो छ भन्ने भयो, बुझ्नु हो?
त्यसो भने त अँ बुझेँ।
के गरौँ दिदी,
के गर्ने
एक भाडा पनि कम भन्नुहुन्छ, त्यही माथि गाडी जुठो आयो मलाई कस्तो चिरिङ चिरिङ गरायो क्या। एक भाडा पनि कम भन्नुहुन्छ, त्यही माथि गाडी जुठो आयो मलाई कस्तो चिरिङ चिरिङ गरायो क्या
गराएको यस्तै त करे सफा पुछिदिए करे सफा भयो।
है। म धामी उत्रिन्छ नै गरायो।
हाम्रोमा धामी बा हुनुहुन्छ करे हेराइ हुन्छ, हाम्रोमा धामी बा हुनुहुन्छ करे हेराइ हुन्छ।
कहाँ हुनुहुन्छ?
हाम्रो गाउँमा
यसो फोन गर्नुहोस् त यसो।
फोन नम्बरै छैन बाको
अब यो भएपछि मलाई भइरहेको छ कि फेरि
हो र? त्यसो भने पहिले भन्न पर्थ्यो नि त तपाईँले।
एकपटक त्यस्तो भएपछि त्यो भित्र मनै त्यस्तो हुन्छ, के हुन्छ हुन्छ कुन्नी।
हजुर
अब एकपटक यो दिमागमा चढ्यो नि, अब यो उत्रिन्न के।
हजुर,
अथवा उहाँ गएर त्यो घर पल्तिर गएर त्यो पूजा गर्ने पनि मात्र चढ्छ झाँक्री।
अहिले गएर गर्नुहुन्छ?
म त्यस्तो अछुत सछुत पनि केही खान्न।
ए
कसलाई यस्तै गरेर यस्तो बसे कोही बस्ने पनि होइन्छन्। बुढीले पनि छोडी यही भएर।
अँ को? ए छोरी।
यस्तो बसे कोही बस्ने पनि होइन्छन्। बुढीले पनि छोडी यही भएर।
अँ को? ए छोरी। अब यस्तो त किन बिहा गर्नु त यस्तो देवता चढ्नेले त नगरिकन बस्दा कति गरे नि।
पहिला उत्रेको थिएनन्, पहिला पहिला उत्रेको थिएनन् दिदी।
हजुर। ए
गएको 2 वर्ष देउलीबाट हो।
हजुर। त्यहाँ तपाईँको देउली गर्दा केही उयो भएर हो कि?
देउलीमा पनि सर राम्रै थियो।
साँच्ची भन्नु त मलाई त डर लाग्छ भाइ। साँच्ची भन्नु त मलाई त डर लाग्छ भाइ। अरे
गाडी ठोक्यो।
माफ मागिन् पो भगवान्सँग, भगवान् माफ गर्नु भाइ। माफ मागिन् पो भगवान्सँग, भगवान् माफ गर्नु भाइ। मलाई पहिले भन्न पर्थ्यो नि। हे भगवान्, हे भगवान्। खोल्नु त्यो ढोका।
गाडी स्टार्ट छ त्यति खोल्दैन, सेन्सर लाग्छ। किन यस्तो गरेर गाडी ठोक्यो के
खै कुन्नी
जग्रङ्ग कहाँ सिधै गएछ त म देख्दिनँ क्या, गाडी चलाउनु यस्तै हुन्छ क्या, कहाँ जान्छ जान्छ म देख्दै देख्दिनँ।
होइन, मलाई झारिदिनु को भो भाइ चाहिँ म झर्छु भाइ।
यस्तो सट्ट भयो भने त्यो गाडी कहाँ जान्छ जान्छ क्या, देख्दिनँ क्या।
हजुर भो मलाई झारिदिनु को, भो मलाई झारिदिनु को, म झर्छु तपाईँ।
ओ यसलाई धार धार त्यसो बताउनु है, अप्ठ्यारो व्यापार
हेत्तेरिका डर लाग्यो मलाई त, डर लागेको।
है, अप्ठ्यारो व्यापार भन्नु है। कति अप्ठ्यारो छ बाटो? यस्तै अप्ठ्यारो छ है,
यो त अप्ठ्यारै छ को, अलि अप्ठ्यारै छ को।
अप्ठ्यारो छ,
अँ
बेसरी चाहिँ अप्ठ्यारो छ दिदी।
ठिकै ठिकै छ त्यस्तो।
तपाईँले गाडी चलाउन आउँछ
कहाँ आउने त?
कि हजुर यता बसेर चलाउनु मैले बुझ भनिदिन्छु, म त आँखै देख्दिनँ कि त्यस्तो भयो भने त
म त जान्दिनँ भाइ। भो मलाई झारिदिनु भाइ, तपाईँ मलाई झारिदिनु को।
है। यस्तो सर त धामी आयो भने भित्र जिरिङ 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 गरेर तपाईँले जुठो पार्न हो कि दिदी?
हजुर पहिले भन्नु पर्थ्यो नि त तपाईँले, मैले उ त्यो गर्थेँ नि त।
ए तेरी छ्याट बाटो भन्नु लाए खालको बाटो न
मलाई त डराउन दिनुभयो भाइ।
है
भो रोक्नु त म झर्छु को, म झरेपछि तपाईँलाई पर्छ को।
है।
भो रोक्नु त म झर्छु को, म झरेपछि तपाईँलाई पर्छ को।
ए दिदी भन्नु बाटो कता छ दिदी?
यता
सिधै छ दिदी
अँ यता लिनु, यता यता।
है।
हेत्तेरिका डर लाग्यो भाइ। रोक्नु त एकैछिन, रोक्नु त बर्ती माफी माग्न हुन्छ को।
है
हेत्तेरिका भो भाइ म त झर्छु भाइ। खोलिदिनु त मलाई यो ढोका,
जुठो पार्न हो क्या दिदी, जुठो पार्न है
मलाई खोलिदिनु त यो ढोका, ढोका खोलिदिनु त। म झरेपछि तपाईँलाई ठिक हुन्छ को, म झर्छु र ठिक हुन्छ को, खोलिदिनु त।
है। गाडी ठोकियो के दिदी?
ठोके होइन, मलाई झारिदिनु को।
है ठोकियो, कहाँ ठोकियो
अँ मलाई झारिदिनु त, जत्न झार्ने झार।
है?
कसरी खोल्छ यो?
त्यो त सेन्सर लक छ कि उहीँ तपाईँले भनेको ठाउँमा गएपछि खुल्छ क्या।
यो होइन त्यस्तो त हुन्न है गाडीमा त।
सेन्सर अटो लकको दिदी, यो सबै सेन्सरले काम गर्छ क्या।
हेत्तेरिका मलाई झारिदिनु को, डर लाग्यो भाइ। हेत्तेरिका
ए अगाडि गयौँ दिदी हामी
पछाडि गोछौँ, पछाडि गोछौँ को, पछाडि गइएको को,
है, पछाडि कि अगाडि? पछाडि कसरी गयो त?
खै कुन्नी।
जुठो।
हे भगवान्।
हजुर सबै राम्रै छ। ए धेरै राम्रो छ, सबै राम्रो छ, सबै राम्रो छ। जुठो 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 पर्यो, जुठो तेरिको छैन। को तपाईँ? हजुर जुठो पर्यो, जुठो जुठो पर्यो, जुठो।
खोल्नु त यो
को र तपाईँ?
मलाई खोलिदिनु त, म झर्छु त्यहाँदेखि ठिक हुन्छ को।
सफा गर्नु त त्यहाँ चाहिँ पुछ्नुहोस्।
खोलिदिनु त। सफा त गर्छु मैले, तपाईँको यो उति गर्नुको मलाई खोलिदिनु त।
गाडी पछाडि किन गयो क्या दिदी?
खै कुन्नी भाइ,
त्यो पसिना आउँछन् क्या मलाई, त्यस्तो भयो नि भित्रबाट नि त शरीर तातेर कस्तो हुन्छ।
मलाई त डर लाग्यो भाइ।
जुठो जुठो बाटो भन्नु है।
यता आउनु त, मलाई झारिदिनु त, तपाईँलाई छोड्छ को। भगवान्, कोही पनि छैन मलाई बोलाएर उयो गर्न मने।
त्यति गाडी सम्हाल्नु, गाडी सम्हाल्नु।
मैले त सक्दिनँ भाइ, मैले त सक्दिनँ। मैले त गाडीको कहिले जिन्दगीमा चलाएको छैन, कहाँ चलाउनु त।
कहाँ दिदी गाडी हेर्नु ल दिदी।
मैले त जान्दिनँ भाइ, मलाई उतारिदिनु को, म झर्छु को, म झर्छु, उतारिदिनु को, मलाई उतारिदिनु।
है गाडी कहाँ गयो दिदी? है
यस्तो डर लागि लागि नि के चल्ने।
म भयो यहीँ झर्छु भन्नु, यसलाई भन्नुहोस्
म यहीँ झर्छु, मलाई यहीँ रोकिदिनु को, मलाई यहीँ झर्छु, मलाई यहीँ रोकिदिनु को।
है। अहिले कहाँ झर्छु भन्नु थियो?
होइन त यहीँ अलि माथि हो करे भो, यहीँ झर्छु।
त्यो ठाउँको नाम के भन्नु थियो? त्यहीँ लग्छ कि यो
होइन त्यस्तो त हुँदैन भाइ।
सेन्सर लक हो क्या दिदी? यहाँ हेर्नु त गाडी त्यहीँ चलिरहेको छ, जहाँ तपाईँले भन्नु डाइरेक्सन त्यहीँ चल्छ यो। भन्नु अहिले कहाँ भन्नु थियो?
अन्त त्यही गुफाको भन्थ्यो, गुफा यता भने गाउँ
गुफा होइन त, अब कहाँ यहाँ ठाउँ कहाँ हो? यहीँ झर्छु, मलाई यहीँ झारिदिनु भन्नु
उहाँ हो को गर्लाम खोला।
है। अनि गर्लम खोला भन्नै गयो, गर्लम खोला लग्छ। गर्लम खोला होइन, म यो ठाउँको नाम कहाँ हो अहिले, यहीँ झर्छु भन्नुहोस् क्या ठाउँको नाम भनेर
यो त के ठाउँ भन्छ मलाई पनि थाहा छैन को।
है।
यहाँ त के भन्छ, नौलो पानी भन्छन् कि।
त्यसो यो यहाँ सेन्सरलाई भन्नु के म गर्लम खोला होइन, मलाई यहीँ झारिदिनु रोकिदिनु भन्नु, चाहिँ रोकिदिन्छ कि यसले
मलाई यहीँ रोकिदिनु त।
है।
खै रोकेन है भनेको, यहीँ रोकिदिनु त मलाई।
यहाँ भन्नु, यता फर्केर कारलाई यहाँ भन्नु, कारमा साइड लाग्दैछ,
भो त हिँड्दै जान्छु म त। ल मलाई झारिदिनु, झर्छु यस्तो गर्नुहुन्छ मलाई डर मात्र लाग्यो है।
यहीँ झर्नुहुन्छ हुन्छ। जुठो पार्नु हो कि त्यही भएर हो कि है।
खै कुन्नी भाइ, कति दिन पैसा?
500 ल्याउनु
500 त नगर्नु भाइ।
है। कति दिनुहुन्छ त?
म झर्ने उहाँ हो, तपाईँले यहाँ झारिदिनु हो।
कहाँ भनेको त थिएँ तपाईँ आउनुहोस् भनेर मैले भनेको छु के अरे
डर लागेको तपाईँले त्यस्तो गर्दा, तपाईँले उति गर्दा डर लागेको।
है। तपाईँ जुठो पारेको राम्रैले थोरै पानीले सफा गरेर जाम कि नत्र आउनु
भो म हिँड्दै जान्छु, हिँड्दै जान्छु।
है। आउनु जाम नत्र।
भो ल 100 रुपियाँ।
कति हो यो? 100ले त हुन्न दिदी,
100ले उहाँसम्म 150 रुपियाँ ल्याउँथ्यो।
100 त हुन्न, 500 हो, 200 दिनु के
भो 200 त दिन्न, ल्याउनुहोस् त्यो कति छ, मलाई उहाँसम्म पुऱ्याइदिनु हुन्छ को।
है। यतिले हुन्न के दिदी
सधैँ यतिमा आछौँ, नभए त यहाँ दिदीलाई दोकानमा सोध्नु हुन्छ को।
है।
यहाँ दिदीलाई सोध्नु छैन को।
अरू पैसा छैन तपाईँसँग?
त्यो छ पैसा त है, लाउनु त्यसो भए भयो यो भगवान् परमेश्वर लाउनुहोस् भयो, लाउनु लाउनु हजुर लाउनु लाउनु के अरू अर्कालाई दिएर जानु, ल लाउनुहोस्, म भगवान्ले यसो गर्नु है,
छैन को पैसा छैन। यहाँ भो मैले त लिन्न को, राख्नुको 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 यो चढाइदिनु होला को भगवान्को नाममा, भगवान्को नाममा चढाइदिनु होला को तपाईँले।
यो प्रसाद चढाइदिनु भगवान्लाई, भगवान् तपाईँलाई है यो
जे गर्नु गर्नु, म त केमा जाम अब हो।
है। यहाँ आउनु त भयो, यो भगवान् नलान भन्नु।
हजुर तपाईँले नि अचम्म गर्नुहुन्छ भाइ, एक्टिङ गर्नुभएको
मैले मजाक गरेँ।
बाफ्रे, यस्तो डराउन दिने भाइ। खोल्नु त, तपाईँ त खतरा हुनुहुँदो रहेछ भाइ एक्टिङ गर्नु। मान्छेले त्यस्तो डराउन दिने पनि तपाईँको बानी त ठिक होइन भाइ।
किन त्यहाँ गाडीमा जुठो पार्ने त अनि?
त पहिले भन्नु पर्थ्यो कर तपाईँले यहाँ नखानुहोस् होला दिदी भनेर भन्न पर्थ्यो कर, मैले खान्थिनँ।
खुब आइसक्रिम,
फेरि डराउन दिएर त्यस्तो गाडी गएको भने
खुब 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 आइसक्रिम खाँदै आउने, हामीले यहाँ खानु छैन केही छैन।
होइन। त्यो तपाईँले भन्नुभएको अर्को बात हुन्थ्यो गरी खानेमा छ करे ब्रेड खानुहुन्छ, ब्रेड छ को।
के छ अरे? के बिरेर
फेरि तपाईँ देउता उ त्यो पुज्ने मान्छेले खानुहुन्न ल, खानुहुन्छ यो भोक लागेको खानुहोस्, हेर्नुहोस्
के हो त? हेर्नुहोस् भोक लाग्छ।
खानुहुन्छ।
के क्रिम छ भित्र?
खोलिदिनु, क्रिम छ को।
देउनु खा
हेत्तेरिका मलाई कस्तो डराउन दिनुभयो, साथी लैदिनु भयो।
है सातो गयो। यहाँ क्यामेरा लागेको थियो दिदी, यो क्यामेरै हो,
ए के के फेसबुकमा नराख्नु होला है, नराख्नु होला है, सरम हुन्छ भाइ।
फेसबुकमा आउँछ यो तपाईँको। के हुन्न खास सुन्नु, तपाईँलाई किन भिडियो बनाएको थिएँ भनेर भन्छु, त्यही पनि पुर्याउन त किन हो खास।
नराख्नु होला ला छिन्।
अहिले मान्छे यो बोक्सी धामी झाँक्री भन्ने होइन, दुनियाँ उ गर्ने भन्ने गर्छन् नि, त्यस्तो गर्नुहुन्न।
हेत्तेरिका ल अँ
मन भगवान् भनेको मनभित्र हुन्छन् होइन, बाहिर देखाउने भगवान् हुन्छन् र हो, त्यही भएर त्यस्ता हुन्नन्, त्यस्ता मान्न हुन्न।
हो त हो हुन्न,
अलिअलि पेट गाउँमा पेट दुखो होइन, टाउको दुखो भने ए लागो लाएर होला, झाँक्री लाए कि बोक्सी लाए कि भनेर हेराउनु लाग्नुहुन्छ नि।
त्यही भएर डराउन दिनुभएको। झन् अरूभन्दा मलाई त केमा डराइ ठोकियो गाडी भन्दा त।
त्यही भएर मैले चाहिँ यो यस्तो भिडियोहरू बनाउँछु ताकि यिनी बोक्सी धामी झाँक्री केही हुन्नन्।
यो फेसबुकमा नराख्नु होला, फेरि नपात हुन्छ।
यो हामीले चलाउने एउटा यो हामीले मान्ने हाम्रो परम्परा छ नि त, त्यो संस्कार आफ्नो हाम्रो चल्ने हामी मानिरहेका छौँ, त्यो प्रति आस्था छ आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर अलिअलि टाउको दुखो पेट दुखो भन्दैमा तपाईँको धामी झाँक्री गर्नुहुन्न, डक्टरकोमा जानुपर्छ भन्ने खालको हो।
होइन, कोही कोही त गराउन पनि पर्छ को, गराएपछि निको हुन्छ। अब त्यो विश्वास नगरे के गर्ने भन्नुहोस् त।
त्यो हो दिदी कहिले के हुन्छ नि यस्तै गर्दाखेरि तपाईँको यहाँ एपेन्डिक्स भएको एकजना मान्छे
हजुर त्यो बिमार भएको त अर्कै भयो करे।
अनि तिनलाई चाहिँ देउता लगाएर छन् भनेर देउताको कुरा उतातिर लाएर धामी झाँक्री गर्न जाँदा एकजनाको ज्यान गयो, बुझ्नु।
ए हजुर
त्यहाँबाट यस्ता भिडियो त्यसको लागि बनाएको।
अँ
सरी दुःख दिएकोमा तपाईँ सुरुदेखि आइरहनु भयो।
अँ तपाईँ त खतरा हुनुहुँदो रहेछ मान्छे त। अझै यसको भनेर
एउटा सबैले भिडियो माया गरिदिनु एकपल्ट भन्नु छिटो आइसक्यो गोदाम खोला आउनु लाग्यो
म भन्दिनँ मैले त मेरो भाइ। आएको छैन अझै, अझै आएन को।
यता माथितिर मेरो घर नै हो क्या बाई
कहाँ हो बाई? कत्न
पोखरा।
तपाईँको नाम त सुनेको थिएँ भाइ, नारायणले देखाइरहेको थियो यस्तो भिडियोहरू बनाएर राख्दैछ भनेर।
हो आज म परे आफै भन्नु ल हाँस्छौँ।
अब त मैले त के बोलाउँ त।
ल यो लाउनु, यो यसमा गीत गाउन जान्न जान्न होइन, गीत गाउन जान्न गयो भने यहाँ डिजिएस नेपाल भन्ने युट्युब च्यानल छ मेरो, म आफूले गीत पनि गाउँछु।
हजुर अँ जाने हजुर ए
म लगायत धेरै मेरो इन्द्रेणी जस्तो एउटा लाइभ दोरी छ बुटोलबाट, मैले आफै चलाउँछु।
हजुर हजुर
अनि यस्तै तपाईँलाई भिडियो गरेँ नि, यस्तै लगभग 250 भन्दा बढी भिडियो छन्, तिनी चाहिँ यो जेएस प्र्याङ्क नेपाल भन्नेमा आउँछन्।
हजुर अँ ए
युट्युबमा गएर सर्च गरेर हेर्नु होला। एउटा यो सम्झना भयो तपाईँलाई, अब यस्तरी गाडीमा नचढ्नु होला।
ल हुन्छ ल। तपाईँले त मलाई लास्ट डराउनु दिनुभएको।
ल दिदी बाई है, ल बाई बाई। ल एकपल्ट हाई त गरिदिनु क्यामेरा, त सबैले भिडियोलाई माया गर्नु भन्नु त।
ल हाई भन्दै सबैले माया गरिदिनु होला मेरो भिडियो।
ल गएँ है दिदी है, ल नारायणलाई हेर्छन् नि।
ल ल ल।
यहाँ चाहिँ एउटा भिडियो बनाएको थिएँ, दिदीले ट्याक्क आइसक्रिम खाएर बस्नुभएको, अनि त्यस्तो लाग्यो कि यो आइसक्रिमवालै कन्टेन्टमा गरौँ जुठोवाला भन्ने जस्तो गरेर, जुठो भने जस्तो धामी झाँक्री केही कुरो आउँछ नि त, त्यही भएर यो भिडियो बनाएको थिएँ। अन्यथा नलिनु होला, रमाइलो इन्टरटेनमेन्टको लागि बनाएको भिडियो हो, यसलाई कुनै पनि अरू कुरासित नजोड्नु होला होइन। र यति हो कि खास भिडियो बनाउनुको तात्पर्य यो पनि हो कि हाम्रो आस्था भगवान्माथि छँदैछ, त हामी सधैँ आस्था गर्छौँ, किन हामी त्यस्तै संस्कारमा त्यस्तै देशमा हामी जन्मिएका छौँ। तर आस्था छ भन्दैमा अलिक धेरै विश्वास धेरै अन्धभक्त पनि नबनौँ। कोही कुराहरू चाहिँ मेडिकली कुराहरू पनि हुन्छ, तर हामीले त्यसलाई फेरि यो धामी झाँक्रीको कुराहरूले गर्दाखेरि अझ धेरै असर नपरोस्, सो दुइटै चिजलाई ख्याल गर्नु होला भन्दै अहिले भिडियोबाट छुट्छु। बाई गाइस, अर्को भिडियोमा फेरि भेट्नेछौँ। यू.